चाडपर्वको समयमा सार्वजनिक यातायातका साधनमा ठगी गर्ने तथा न्यूनतम मापदण्डको समेत पालना नगरेको गुनासो बढेपछि नुवाकोट प्रशासनले सार्वजनिक यातायातका साधनमा छड्के अनुगमन गर्न सुरु गरेको छ। यातायातका साधनहरूले यात्रुहरूलाई विभिन्न तवरबाट ठग्ने गरेको गुनासोपछि जिल्ला ट्राफिक प्रहरीले जिल्लामा सञ्चालित यातायातका साधनहरूमा अनुगमन गर्न सुरु गरेको हो। अनुगमन गर्ने क्रममा टोलीले गाडीमा भाडा दर टाँस गरे नगरेको, राज्यले सुरक्षित गरेको महिला अपाङ्ग तथा वृद्धको लागि छुट्याएको आरक्षण सिट कार्यान्वयनको अवस्था, गाडीको संरचना, बाल मजदुरको प्रयोग, गाडीको क्षमता अनुसारको प्रयोग, यात्रुहरूलाई गाडीका कर्मचारीले गर्ने व्यवहार लगायतको बारेमा अनुगमन गरेको हो। अनुगमनमा नुवाकोटमा सञ्चालित गाडीहरू यात्रुमैत्री नपाइएको जिल्ला ट्राफिक प्रहरीले जनाएको छ। यात्रु क्षमता भन्दा धेरै यात्रुहरू चढाउने गरेको, गाडीहरूले भाडा दर सबैले देख्ने स्थानमा नटाँसेको, अपाङ्गता तथा महिला अशक्त यात्रुको लागि राज्यले नै सुरक्षित गरेको आरक्षण कोटा सदुपयोग नभएको, बाल श्रमिकको प्रयोग लगायतका मापदण्ड पालना नगरेको पाइएकाले सचेत गराएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सार्वजनिक यातायातका साधनहरूको मापदण्डको पालना व्यापक रूपमा मिचेको पाइएकाले यातायात व्यवसायीहरू सार्वजनिक यातायातका सुधार गर्न निर्देशन दिने र त्यसको पालना नगरे कारबाहीको दायरामा ल्याउने चेतावनी दिएका छन्। नियमित रूपमा भइरहेको चेक जाँचलाई व्यवस्थित बनाउँदै विभिन्न स्थानहरूमा छड्के चेकिङको समेत सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। प्रहरीले चाडपर्वको समयमा दुर्घटना न्यूनीकरण र होहल्ला हुन नदिनको लागि सुरक्षा रणनीति नै सार्वजनिक गरेर चेकिङ सुरु गरेको हो। प्रहरीले सार्वजनिक गरेको सुरक्षा रणनीतिमा ठूलो मात्रामा धनराशिको प्रयोग हुने, जुवा तास नखेल्न, मादक पदार्थ सेवन नगर्न, सवारी साधनको सिट क्षमता अनुसार मात्रै यात्रुहरू चढाउन, मानव अधिकार हनन हुन नदिनको लागि सबैलाई सचेत रहन लगायतको विषयहरू राखेर रणनीति तयार पारेर नुवाकोट प्रहरी अगाडि बढेको छ। यस्तै प्रहरी मानव अधिकार हनन हुन नदिनको लागि सादा पोसाकका प्रहरी समेत परिचालन गरेको छ। सम्भावित दुर्घटना हुने क्षेत्रहरूमा प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख बसन्त कुमारले बताए। प्रहरीले विशेष सुरक्षा योजनासहित जिल्ला प्रहरी कार्यालयले दशैं तिहार लगायत नजिकिएकालाई चाडपर्वमा दृष्टिगत गरेर विशेष सुरक्षा योजना समेत लागू गरेको हो। चाडपर्वमा हुन सक्ने आपराधिक घटना रोक्न प्रहरीले विशेष सुरक्षा योजना बनाएको छ। चाडपर्वमा सडक सुरक्षालाई मुख्य प्राथमिकतामा राखेको छ। बडा दशैंमा सडकमा यात्रुको अत्याधिक चाप हुने भएकाले चालकले लामो समयसम्म सवारी साधन चलाउने र क्षमताभन्दा बढी यात्रु बोक्ने जस्ता कारणले दुर्घटनाको सम्भावना बढी हुने गरेको छ। यात्रुको चापको बहाना बनाएर बढी भाडा असुल्ने समस्या आउन नदिन प्रहरी परिचालन भएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले मातहतमा रहेका सबै प्रहरी युनिटलाई सवारी चेक जाँचमा ध्यान दिन निर्देशन जारी गरेको छ।